करिब करिब 80मा यो विधेयक आइसके पछाडि हामीले समितिमा एक महिना सरकारवालाहरूसँग छलफल गऱ्यौँ। जति बेला हामीसँग सभापति भानुभक्त जोशी हुनुहुन्थ्यो, मलाई लाग्छ यो समितिको जुरिस्डिक्सन र विधेयक भनेको खास गरी संसदकै एउटा जुरिस्डिक्सन भएको भएर हामीले अगाडि संलग्न हुनुभएका सभापतिहरूलाई पनि सम्झाउनुपर्छ भन्ने लाग्छ। म उहाँलाई पनि आजको यस बैठकमा सम्झन चाहन्छु र हामीले गरेका कतिपय हाम्रा हिजोका कन्ट्रिब्युसनहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। उहाँलाई पनि म सम्झन चाहन्छु र अहिले हाम्रो सभापति खास गरी आइसक्नु भए पछाडि हामीले यसलाई एक ढङ्गले अगाडि बढाउन हामी समर्थवान भएका छौँ। यसका लागि म सबैलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मैले बिचमा 9 महिनाको कार्यकालमा यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मेवारी सम्हालिसके पछाडि हामीले संशोधनकर्ताहरूसँग छलफल गऱ्यौँ। संशोधनकर्ताहरूसँग छलफल गरेर प्रदेशहरूमा समेत समिति जाने स्थिति बन्यो र त्यो पछाडि उपसमिति बनेर काम गरिरहेकै सन्दर्भमा म आफूले जिम्मेवारीबाट मन्त्रीको जिम्मेवारीबाट बाहिर निस्किसके पछाडि आज पहिलो पटक यो बैठकमा उपस्थित छु र म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो कार्यकाल जति बेला म मन्त्रीको कार्यकालमा थिएँ, यहाँहरूले मलाई मन्त्रीको जिम्मेवारीमा रहिरहँदाखेरि गर्नुभएको साथ सहयोग र यहाँले दिनुभएको सुझाव सल्लाहको लागि म समिति, सिङ्गो समिति र उपसमिति सबैलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म यहाँहरूकै बिचमा फेरि यहाँहरूकै सहयात्रीको रूपमा उपस्थित भएको छु र भोलिका दिनमा सिङ्गो शिक्षा सुधारको काममा संसदको तर्फबाट खास गरी सार्वजनिक शिक्षा र सार्वजनिक शिक्षा लगायत सिङ्गो शिक्षाको सुधार गर्नका लागि मेरो तर्फबाट क्रियाशीलता भूमिका रहिरहनेछ भन्ने कुरा पनि म समितिमा जाहेर गर्न चाहन्छु।